हेलो साथीहरू, आज चाहिँ म यो सिमल तरुलको ढिँडो बनाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ मैले अगाडि नै ब्लेन्डर गरेर यसरी राखिसकेको छु भाँडामा। अनि साइडमा चाहिँ मैले कुकरमा चिकन पकाउँदैछु। आज चाहिँ हामी ढिँडो र चिकन खाँदैछौँ। सधैँ कोदोको के खाइरहनु भनेर आज चाहिँ यसो सिमल तरुलको ढिँडो खाइदिउँ भनेर। अनि ल हाम्रो यो कुकर पनि तातिछ। अब म थोरै त्यो ढिँडो चाहिँ नटाँसोस् भनेर मेरो सानो सानो चम्चाको 2 चम्चा घिउ हाल्दैछु। यसरी घिउ पनि टाँसेको टाँसेको कस्तो हो। ल अब पग्लिन्छ, त्यसपछि म यसलाई मजाले यसरी हालिदिएँ है। अनि अब हामी यसलाई चलाउँछौँ बिस्तारी। अब यसलाई चाहिँ मजाले यसलाई चाहिँ जति पकाए त्यति नै राम्रो हुन्छ। अब यसको पानी सुक्नुपर्छ मेन चाहिँ, यो चेन्ज हुन्छ अहिले एकछिनमा। हेर्नु न, मजाले पकाउँदै पकाउँदै गइसकेपछि अब यो पकाउँदै गर्दा चाहिँ पातलो पातलो हुँदै गयो होइन। अब यतिको हुन्छ, हामीले एकछिन यसलाई छोडिदिनुपर्छ। छोडिसकेपछि पानी सुकेपछि चाहिँ यस्तो हुन्छ। यो लगभग रेडी रेडी हुन हुन लागेको छ। यसरी मार्दै मार्दै पकाउनुहोस्। अनि एकछिनमा हेर्नुहोस् त यस्तो भयो। यो यस्तो भइसकेपछि एकछिन तपाईँले यसलाई छोडिदिनुहोस्। अब यो रेडी भइसकेको छ। अब यसलाई मैले चाहिँ भाँडामा हालिसकेँ अनि चिकन हालेँ। कस्तो मिठो भयो है हेर्दा पनि। यो चाहिँ खाँदाखेरि पनि एकदम मिठो थियो। अनि ल म चाहिँ खाएँ ल।